नृत्य गर्ने 12 राजकुमारीहरू। एकादेशमा कुनै एक समय एउटा राजा बस्दथे। उसको 12वटा छोरीहरू थिइन्। तिनीहरू सबै राजकुमारीहरू थिए। तिनीहरू सबै एक से एक सुन्दरी थिइन्। तिनीहरू सबै विवाहको उमेर भइसकेका थिइन्। त्यसैले राजाले तिनीहरूको विवाह गरिदिने योजना बनाए। तर अचानक उनले एउटा सत्य कुरा थाहा पाए कि 12 जना राजकुमारीहरू रातभरि कतै गएर नृत्य गर्ने गर्छन्। दरबारका कसैले पनि तिनीहरू कहाँ जान्छन् भनेर पत्ता लगाउन सक्दैन। राजा असाध्यै चिन्तित हुन्छ। उनले दरबारका सबै ढोकाहरू बन्द गरिदिन्छ ताकि तिनीहरू त्यहाँबाट बाहिर जान नसकोस्। तर उनले गरेका सबै कोसिसहरू सफल हुन पाउँदैन, किनकि उसले राजकुमारीहरूले लगाएको जुत्तामा प्वाल देख्छ। चिन्ताले ग्रस्त भएर राजाले एउटा घोषणा गर्छ।
राजकुमारीहरूका नृत्यको बारेमा जो जसले पत्ता लगाउन सक्छ त्यसैसित त्यसैले रोजेको कुनै एक राजकुमारीसित बिहे गरिदिनेछु र मेरो शेष पश्चात उसैलाई राजा बनाउने घोषणा गर्छु। तर यदि त्यसले 3 रातभित्र रहस्य पत्ता लगाउन सकेन भने त्यसलाई मृत्युदण्ड दिइनेछ।
यो खबर हावाको वेगसरी चारैतिर फैलिन्छ र एकजना राजकुमार राजकुमारीहरूको रहस्य पत्ता लगाउने धोको लिएर आउँछ।
म हजुरहरूको छिमेकी राज्यको राजकुमार हुँ र म यहाँ राजकुमारीहरूको रहस्य पत्ता लगाउनका लागि आएको हुँ।
राजाको दरबारमा उसलाई ठूलो स्वागत सत्कार हुन्छ। राति भोजनपछि उसलाई विश्रामका लागि कोठामा लगिन्छ। त्यो कोठा ती राजकुमारीहरूको ठिक अगाडि हुन्छ। उसको बिछोना पनि त्यस्तो ठाउँमा राखिएको हुन्छ जुन ठाउँबाट ती राजकुमारीहरूलाई राम्ररी निगरानी राख्न र तिनीहरू नृत्य गर्न कहाँ जान्छन् हेर्न सजिलो होस् भनी। राजकुमारीहरूका शयन कोठाका ढोकाहरू खुल्लै राखिएको हुन्छ। राजकुमार आफ्नै कोठामा बसिरहेको हुन्छ। त्यतिकैमा दुईजना राजकुमारीहरू उसका आउँछन् र उसलाई एक कचौरा मद्यपानको प्रस्ताव राख्छन्। राजकुमारले अलिकति मद्यपान पिउँछ र राजकुमारीहरूले लगाएको पोसाकलाई निहालेर हेर्छ। ऊ एकछिन त्यही ओछ्यानमा बस्छ, तर उसलाई बेसरी रिङ्गटा लाग्छ र गहिरो निन्द्रामा पर्छ। बिहानी पख बिउज्दा राजकुमारीहरूले नृत्य गरेर फर्किसकेको कुरा थाहा पाउँछ। अर्को दुई रात पनि उसले तिनीहरूबारे जान्ने कोसिस गर्छ र चौथो दिनसम्म पनि राजकुमारले केही पत्ता लगाउन नसकेपछि राजाले बिना कुनै दयाभाव उसलाई मृत्युदण्ड दिन्छ। त्यसपछि पनि धेरैजनाले त्यो रहस्य पत्ता लगाउने कोसिस गर्छ, तर कसैले पनि पत्ता लगाउन सक्दैन। ती सबैजनालाई राजाले मृत्युदण्ड दिन्छ। उनीहरूलाई मृत्युदण्ड दिनुपर्दा राजालाई दुःख लाग्छ। राजकुमारीहरूको गुप्त नृत्यको रहस्य पत्ता लगाउन नसक्दा उनी असाध्यै चिन्तित हुन्छन्। त्यही राज्यमा एकजना सैनिक पनि बस्दथे र उनले घाइते भएर सेनाबाट अवकाश पाएका थिए। अहिले जीवनमा उनले गर्नुपर्ने अरू कुनै काम थिएन र त्यसैले ऊ राजासँग भेट्न जाने निर्णय गर्छ। बाटोमा जाँदै गर्दा उसले एउटी असहाय वृद्धालाई मद्दत गर्छ। तिनले उसलाई धन्यवाद दिन्छे र सोध्छे।
तिमी कहाँ जान लागेको?
मलाई थाहा छैन। म राजा भएको सहरमा जाउँ कि भनेर सोच्दैछु।
ए, राजकुमारीहरूका लागि?
होइन, यो राजकुमारीको कुरा खासमा के हो?
राजाले घोषणा गरेको तिमीलाई थाहा छैन?
ए, त्यसको बारेमा सुनेको थिएँ, तर यदि म त्यसको पछि लागेँ भने मैले पनि जीवन गुमाउनु पर्नेछ, जस्तो कि अरूहरूले गुमाउनु परेको थियो।
तिनीहरूले तिमीलाई दिन ल्याएको मद्य नपिउनु र पिएको जस्तो मात्र गर्नु अनि निद्रामा परेको बहाना गर्नु।
यति भनेर ती वृद्ध महिलाले उसलाई एउटा वस्त्र दिन्छे।
यो वस्त्र लगाउँदा तिमी अदृश्य हुनेछौ। यसको मद्दतले तिमी 12 राजकुमारीहरूको पिछा गर्न सक्छौ।
सैनिकले ती वृद्ध महिलालाई धन्यवाद दिन्छ र राजाको दरबारतिर अघि बढ्छ। राजाले उसलाई स्वागत गर्छ। सैनिकलाई पनि अरूलाई जस्तै भव्य स्वागत गर्छ। बेलुकी पख उसलाई पनि सुत्ने कोठातिर लगिन्छ र राजकुमारीहरूको कोठाको ठिक अगाडिको कोठामा राखिन्छ। त्यसको केही छिनपछि जेठी राजकुमारी उसको कोठामा प्रवेश गर्छ।
नमस्ते राजकुमारी।
नमस्कार, मैले तपाईँको लागि मद ल्याएकी छु। कृपया यसलाई हाम्रो तर्फबाट स्वागतको चिनो भनेर स्वीकार्नुहोस्।
सैनिकले त्यो मद्यपानको बारेमा जानेका थिए, त्यसैले त्यो पिउन त पिउँछ तर निल्दैन र आफ्नो जिब्रो मुनि लुकाइराखेको स्पोन्जमा पठाउँछ। राजकुमारी त्यहाँबाट गइसकेपछि उसले त्यो स्पोन्ज मुखबाट निकाल्छ र गहिरो निद्रामा परेको बहाना गर्छ। यसरी ऊ सुतिरहेको देखेर राजकुमारीहरू खुसी हुन्छन्।
र बाहिर निस्कने तयारी गर्छन्। यसरी तिनीहरू सबै तयार भइसकेपछि जेठी राजकुमारीले आफ्नो ओछ्यान टकटकाउँछिन् र त्यत्तिकैमा त्यहाँको ओछ्यान हट्छ। अनि बिस्तारै 12 राजकुमारी एकपछि अर्को गर्दै त्यही बाटो हुँदै तलतिर झर्छन्। सैनिकले यो सब हेरिरहेको हुन्छ अनि उसले त्यही पोसाक लगाउँछ र तिनीहरूको पिछा गर्छ। ऊ सबैभन्दा कान्छी राजकुमारीको पछि पछि लाग्छ। आधी जति बाटो पुग्दा कान्छी राजकुमारीलाई अलिकति भय महसुस हुन्छ।
लाग्दैछ कि मेरो पछि पछि कोही आइरहेको छ।
कहिलेकाहीँ अँध्यारोमा हिँड्दा यस्तै महसुस हुने गर्छ। आऊ हामीसँग।
सैनिकले तिनको लुगा समाएर तान्छ। उनी अझै तर्सिन्छन्।
कसैले मेरो लुगा ताने जस्तो लाग्यो। मलाई त डर लाग्यो।
किलामा अल्झिएको होला। त्यो झिक र हामीसित अघि बढ।
सैनिक मुस्कुराउँछ र राजकुमारीहरू सँगसँगै अघि बढिरहन्छ। सबै राजकुमारीहरू त्यस्तो एउटा बगैँचामा पुग्छन् जहाँ सबै रुखका पातहरू चाँदीका हुन्छन्। सैनिकले प्रमाणका लागि एउटा पात टिप्छ। उसले यसरी पात टिप्दा त्यहाँ केही भाँचिएको जस्तो आवाज आउँछ। कान्छी राजकुमारी फेरि भयभीत हुन्छिन्।
तपाईँले आवाज सुन्नुभयो?
हो, यो त बढाइ गरेको आवाज हो, किनकि हामीले अर्को एकजना पुरुषबाट छुटकारा पायौँ।
तिनीहरू त्यसपछि त्यस्तो बगैँचामा पुगे जहाँ रुखका सबै पातहरू सुनका थिए र सैनिकले त्यहाँ पनि एउटा पात टिपे र त्यहाँ पनि केही भाँचिएको आवाज आउँछ। जेठी राजकुमारीले कान्छी राजकुमारीलाई यस्तो कुरामा वास्ता नगर्न भनेर भन्छे। यसरी अगाडि बढ्दै जाँदा राजकुमारीहरू हिरा फलेको बगैँचामा पुग्छन्। सैनिकले एउटा हिरा टिप्छ। यति बेला पनि कान्छी राजकुमारीले केही भाँचेको जस्तो आवाज सुन्छे र भयभीत हुन्छ। तिनीहरू एउटा तालमा पुग्छन्। त्यहाँ तिनीहरूलाई 12 जना सुन्दर राजकुमारहरू डुङ्गामा पर्खिरहेका हुन्छन्। राजकुमारीहरू एक एक गरेर एक एक राजकुमारसित डुङ्गामा बस्छन्। सैनिक चाहिँ कान्छी राजकुमारी बसेकै डुङ्गामा बस्छ।
ए राजकुमारी, आज यो डुङ्गा किन गरुङ्गो भएको? मलाई त यो डुङ्गा खियाउन साह्रै गाह्रो भयो।
मलाई थाहा छैन, तर म न्यानो महसुस गर्दैछु।
यसरी 12वटा डुङ्गा तालको अर्को किनारातिर पुग्छ। त्यहाँ एउटा सुन्दर आकर्षक दरबार देखिन्छ। ती 12 जोडी त्यही दरबारभित्र पस्छन् र सँगसँगै अदृश्य सैनिक पनि। तिनीहरू त्यहाँ पस्न साथ त्यहाँ सङ्गीत बज्न थाल्छ। 12 राजकुमारीहरू त्यहाँबाट राजकुमारहरूसँग फुर्तीका साथ नृत्य गर्न थाल्छन्। तिनीहरू बिहानको 3 बजेसम्म नाचिरहन्छन्। तिनीहरूको जुत्ता नै खिएर प्वाल पर्छ। तिनीहरू सबै फर्कन तयार हुन्छन्। 12 राजकुमारहरूले तिनीहरूलाई तालको अर्को किनारसम्म पुर्याउन आउँछन्। यति बेला भने सैनिक जेठी राजकुमारीको साथमा बस्छ। तिनीहरू आआफ्ना कोठामा पुग्नुभन्दा अगावै सैनिक कुदेर आफ्नो ओछ्यानमा गएर पल्टिन्छ। यति नै बेला राजकुमारीहरू आआफ्नो कोठामा आइपुग्छन्। बिस्तारै
अब सुरक्षित छौँ। अब लुगा फेरौँ र गएर ओछ्यानमा सुतौँ।
प्रत्येक रात यस्तै हुने गर्थ्यो। सैनिकले पनि तिनीहरूको पिछा गर्थ्यो र प्रमाणहरू बटुलेर ल्याउँथ्यो अनि तिनीहरू फर्किनुभन्दा अगावै आफ्नो ओछ्यानमा आइपुग्थ्यो। र यसरी अन्तिम दिन आइपुग्छ। राजाले सैनिकलाई बोलावट गर्छ।
महाराज, राजकुमारीहरू आफ्नो कोठाको तल जाने गर्नुहुन्छ। हजुरको राज्यको तल एउटा दरबार पनि छ।
त्यसपछि सैनिकले सबै वृत्तान्त बयान गर्छ। राजाले राजकुमारीहरूलाई हेर्छ। तिनीहरू त्यहाँ ठूलो पर्दा पछाडि बसेर सबै कुरा सुनिरहेका थिए।
के यो सत्य हो?
मसँग प्रमाण छ महाराज।
अनि उसले आफूले टिपेर ल्याएका सुन र चाँदीका पात अनि हिरा राजा समक्ष प्रस्तुत गर्छ। अनि राजकुमारीहरूले पनि सत्य स्वीकार गर्छन्। आफूहरूले गरेको कुरा राजाले भन्छन्। यो सब सुनेर राजा प्रसन्न हुन्छ र सैनिकलाई भव्य सम्मान गर्छ।
भन, तिमी मेरो कुन चाहिँ छोरीसित विवाह गर्न चाहन्छौ?
म अब त्यति तन्देरी छैन, त्यसैले हजुरको जेठी छोरीसँग विवाह गर्न चाहन्छु।
राजाले आफ्ना सेवकहरूलाई विवाहको लागि तयारी गर्ने आदेश दिन्छ र त्यही दिन विवाह उत्सव सम्पन्न हुन्छ।
मेरो ज्वाइँ साहेब मेरो शेषपछि यहाँको राजा हुनुहुनेछ।
त्यसपछि तिनीहरू खुसी साथ बस्छन्